नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। भिजिट भिसा प्रकरणले सदनमा अवरोध कायमै छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अवरोध कायम राखेका छन्। केही समय माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दलले पनि त्यहाँ अवरोध गर्यो, तर दुई बुँदे सहमति गरिसकेपछि ऊ अहिले त्यो अवरोधमा छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी अब सडकमा पनि गएर हामी जनताको आवाज उठाउँछौँ र यो राजनैतिक शुद्धिकरण गर्नुपर्छ भनेर ऊ लागिरहेको छ। अब यो भिजिट भिसामा आम नागरिकलाई तस्करी नै गरे भन्ने सम्मको आरोप खेपिरहेको छ र बोलिरहेका छन् सांसदज्यूहरूले रोस्टममा उभिएर। यो संसद अवरोध र विशेष गरी सभामुखको भूमिकालाई लिएर पनि प्रश्न उठाउँछन् कि सभामुखले यसरी दुई दुई दल विरोधमा उत्रिँदा पनि सरकारलाई सहमति गरेर आऊ, एउटा प्रक्रियामा कसरी जाने भन्ने कुरा नगरेर किन यसरी पेल्या होला भन्ने कुरा पनि छ। यता फेरि बजेट पारित गर्नुपर्ने अवस्था छ, बजेटमाथिको छलफल हुन सकेन, त्यसकारण पनि गर्नै पर्ने बाध्यता छ। दुवै पक्षमा जुवारी चलिरहेछ र यता आन्तरिक रूपमा नेकपा एमालेमा पनि केही कुराहरू अगाडि बढेका छन्। केही कुरा भन्दा पनि अब विधान महाधिवेशन गर्दैछ नेकपा एमाले भदौ 20 देखि 22 गते र त्यसमा 70 वर्ष हदम्यादको कुरा छ। यो हदम्यादको कुरालाई पनि वरिष्ठ उपाध्यक्षसम्मले यो हट्दैन भनिरहेछन्। अध्यक्ष ओलीजी यो हटाएर अध्यक्ष मै बन्ने भन्दै हुनुहुन्छ। अर्कोतर्फ एउटा पक्ष चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अगाडि बढाएर अबको एमाले हाँक्ने व्यक्ति चाहिँ उहाँ हो भनेर अगाडि बढिरहेको छ। यिनै विषयवस्तुहरूमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता, उहाँ अनुशासन आयोगका अध्यक्ष पनि हुनुहुन्छ केशव बडाल। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सदनबाट सुरु गरौँ। निष्पक्षता देखाउन सक्नु भएन रे। अहिले तपाईँ यहाँ बाहिरबाट सर्लक्क हेर्दाखेरि सभामुखले नेकपा एमाले र सत्ता पक्ष जस्तो भएर जानुभयो भन्ने आरोप लगाइरहेछन्, तपाईँलाई के लाग्छ नि?
त्यो आरोपमा सत्यता छैन, किनभने म चाहिँ 48मा प्रतिनिधि सभा सदस्य हो, 51मा प्रतिनिधि सभा सदस्य हो, संविधान निर्माता मध्ये एकजना म पनि हो। अब कस्तो छ भने हाम्रो चाहिँ बजेट निश्चित तिथिमा पास गरिसक्नुपर्छ। पास गर्न भनेको चाहिँ अनेक प्रक्रिया छन्, दिनदिनै देखिहाल्नु भएको छ। हिजो त 10वटा मन्त्रालय चाहिँ छलफल गर्ने, किनभने भ्याउनु पर्ने भएको हुनाले यो खालको छ।
मन्त्रालयको छलफल
त्यसले गर्दाखेरि चाहिँ यो बाध्यता छ। शिक्षक साथीहरूले चाहिँ 29 दिनसम्म सङ्घर्ष गर्नुभयो र 15 गते असारभित्र चाहिँ ऐन हामी ल्याउँछौँ भनेर राज्यले कबुल गरेको छ, त्यो पनि पास गर्नुपर्ने छ। त्यसपछि अब यो द्वन्द्वकालीन प्रब्लमहरूलाई हल गर्ने कैयौँ विषयहरू पनि त्यो अगाडि बढाउनु पर्ने छ। र त्यसपछि निजामती कर्मचारी नयाँ संविधान आएको पनि 10 वर्ष भइसक्यो, अब त्यो आइसकेका छैन। त्यसमा चाहिँ अनेक खालका समस्या भए पनि त्यो पनि पास नगरी नहुने विधेयकमध्ये पर्छ। भनेपछि यी तमाम कुरोले गर्दा करिब 15-16 दिन चाहिँ सभामुखले धैर्यता साथ उहाँहरूको विरोधलाई सम्मान गर्दै विषयमा अगाडि बढाउनु भएन। करिब करिब 17 दिनपछि 13 गतेबाट पनि उहाँहरूले आन्दोलन सुरु गर्नुभएको त जेठ 13 गते। अब त्यसपछि यो असार लागिसकेपछि अब चाहिँ यसरी नचल्ने रहेछ भनेर अगाडि बढाउनु भयो। यो उहाँको बाध्यता हो, सभामुखको आफ्नै बाध्यता हुन्छ, सरकारको आफ्नै बाध्यता हुन्छ, सांसदहरूको
मिलाउनु पर्ने जे मुद्दा उठेको छ त्यो मुद्दाहरूलाई सरकार तिमी मिलेर आऊ भन्नुपर्ने सभामुखले त्यो नभनिकन अब पेल्न थाल्नुभयो। एउटा कान एकापट्टिको थुनिदिने, अर्कोपट्टिको मात्रै सुन्न थाल्नुभयो अब सभामुखजी।
त्यो ठिक छ। आलोचना टिप्पणी गर्ने कुरो त त्यो अधिकारको निम्ति गत 55 वर्षदेखि सङ्घर्ष गरेका मान्छे म पनि हो, लगातार एक दिन थकाइ नमारिकन। जनताले लागेको कुरो, सांसद मान्यज्यूहरूले आफूलाई लागेको कुरो भन्ने कुरो ठिक छ, तर विगतको हेर्दाखेरि सम्मानित वर्तमान राष्ट्रपति सभामुख हुँदाखेरि पनि यसो भएको छ, अहिले जे भएको छ त्यो भएको छ। त्यसपछि मेरा मित्र अग्नि सापकोटा सभामुख हुँदाखेरि पनि त्यस्तो भएको छ।
त्यो बेला त तपाईँहरूलाई नै पेले नि
होइन, जसले भए पनि हाउस चलेको छ, यसरी चलेको छ। मैले यो क ख ग भनेको छैन, होइन।
भनेको छैन।
अब कोही सत्ता पक्ष कहिले कहिले कता हुन्छ भन्ने कुरो त छँदैछ, होइन। त्यसपछि गएर चाहिँ अन्सारीजी हुँदाखेरि पनि भएको छ भन्दाखेरि चाहिँ यो नयाँ विषय भयो भन्ने खालको चाहिँ बुझाइ अलिकति मिडियामा बढी आएको छ, त्यस्तो होइन। विगतमा पनि निश्चित समयसम्म संसदले, सभामुखले अब राज्यले कसले कुर्नुपर्ने हो, उहाँहरूका भावनाहरू अभिव्यक्त हुन दिनको निम्ति दिया हुन्छ। यो पनि 17 दिनसम्म अवरोध भए पछिबाट सुरु गरे हुनाले यो हो। अब नेकपा माओवादीले यो अप्ठ्यारो चाहिँ यथार्थ स्थिति विगतको इतिहासलाई पनि बुझेपछि सुरुमा त उहाँहरू पनि
अब विषयवस्तु सरकार र संसदले सम्बोधन गर्न सक्ने कि नसक्ने भन्ने हुन्छ। यसपटक उहाँहरूले उठाएको विषयवस्तु संसद र सरकारले सम्बोधन गर्न सक्ने खालको र त्यो पहलले हुने खालको थियो, त्यसकारण चाहिँ पेल्या भने होला।
होइन, यस्तो छ। अब जस्तो चाहिँ भनौँ न, उजुरी परिसक्यो, आधारसहितको उजुरी परिसकेको अवस्था एउटा हुन्छ। अहिले मन्त्रीमाथि कुनै उजुरी परेको अवस्था होइन।
त्यसलाई छोडेका छन् उनीहरूले, एउटा छानबिन समिति चाहिँ कुरो उठाएको छ।
सुन्नुहोस् न, अब छैन जसको बारेमा कसैले प्रश्न आधिकारिक ढङ्गले प्रश्न उठाएकै छैन, उहाँको विषयलाई लिएर चाहिँ जुन यो झनै झनै एक महिनादेखि चाहिँ यो जुन स्थिति बनिराखेको छ, यसबारेमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका भाइ बहिनीहरू होइन, उहाँहरू अब नयाँ हुनुहुन्छ, भर्खरै पार्टी स्थापना भएको हिजो 3 वर्ष मनाउनु भयो।
राजीनामा
अब उहाँहरूलाई धेरै कुरोहरू चाहिँ व्यवहारिक अनुभव पनि छैन, त्यो भएर पनि होला होइन। तर उहाँहरूले यो व्यवहारिक अनुभव किनभने राज्य र चाहिँ संसद कसरी चलाउने, विरोध र अवरोध गर्दाखेरि के विषयमा कति गर्ने भन्ने हुनु पर्यो। उहाँहरूले दाँच्नु के हुन्छ भने ल रविजीलाई चाहिँ थुनिया, रविजीको भने त एक ठाउँ होइन, मधेस प्रदेशमा, लुम्बिनी प्रदेशमा 2 ठाउँमा, बागमती प्रदेशमा 2 ठाउँमा, गण्डकी प्रदेशमा, प्रदेशै 4-5 वटामा चाहिँ प्रत्यक्ष उहाँका चाहिँ सप्रमाण उजुरी परेको अवस्था र अहिले अब चाहिँ वर्तमान गृहमन्त्रीको कुनै खास छैन, मन्त्रालयको कर्मचारीबाट भएका त्रुटिहरूलाई लिएर यति नगरे भए हुन्थ्यो भन्ने कुरो। किन भन्दाखेरि तपाईँ अहिले यो भयो, भोलि गएर जस्तो चाहिँ रविजीकै पार्टीको कुरो गरौँ, उहाँको चाहिँ अध्यक्षले गल्ती गर्नुभएको भन्ने कुरो त जग जाहेर दुनियाँले बुझाएको छ। हुने बित्तिकै भएभरका रविजीको पार्टीका मान्छेलाई कारवाही गर्न मिल्छ र मिल्दैन नि त। त्यस हुनाले जहाँ जसले गल्ती गरेको छ उसलाई गर्ने हो होइन।
छानबिन समिति अथवा उच्चस्तरीय न्यायिक छानबिन आयोग चाहिँ किन नबनायो होला भन्ने कुरा नि छ नि।
अब
ठिक छ, उनीहरूले उठाएको मुद्दा भिजिट भिसा त्यहाँ गलत भएको छ, त्यो कुरो गलत भएको कुरा तपाईँहरूले पनि स्वीकार्नुहुन्छ।
होइन, ठिक छ,
हो, त्यो गलतलाई के भएर रहेछ त, हेरौँ न त नजिकबाट, एउटा छानबिन समिति बनाउन त भन्दा यो सत्ता तयार भएन भन्छ रासोपाले भने यति मात्रै हो।
होइन होइन, अख्तियारले रासोपाका मेरा मित्रहरू, युवा मित्रहरूले थाहा पाउनु भएको पनि होइन, अख्तियारले मुद्दा सुरु गरेपछि उहाँहरूले थाहा पाउनुभयो। उहाँहरू त यही देशमा हुनुहुन्थ्यो, देश मात्रै देश बाहिरका पीडितहरूले छन्, उहाँहरूको भेदभाव होला, उहाँहरूले उठाउनु भएको होइन। अख्तियारले काम थालिसकेपछि, अख्तियारले प्रमाणसहित अब आफ्नो प्रोसेस सुरु गरेपछि उहाँहरू बोल्न थाल्नु भयो। त्यसले गर्दा उहाँहरूले चाहिँ हामी यो उठानकर्ता हौँ भनेर भन्ने हकबाट उहाँहरू वञ्चित भइसक्नु भएको छ।
उठानकर्ता अख्तियार हो,
अख्तियारले चाहिँ गरिराखेको छ, अख्तियारले गरिराखेको ठाउँमा फेरि अर्को बनाऊ। तपाईँ हिजो अस्तिको कुरो जुन उदाहरण दिनुहुन्छ नि त, अख्तियारले टेकअप गरेपछि संसदले बनाएको होइन, यति चाहिँ बुझे हुन्थ्यो।
त्यति नबुझ्दाखेरि अहिले समस्या भयो हो। त्यसो भए त्यही त उनीहरू त हामीलाई त पेले, हामीलाई पेले, तपाईँहरू सिक्दै हुनुहुन्छ भन्नुहुन्छ, अनुभव परिपक्व भएन भन्नुहुन्छ, उहाँहरू हामीलाई पेले, यी भ्रष्टहरूले पेले हामीलाई, उहाँ त्यसो भन्नुहुन्छ।
बुझ्नु भएन, त्यही भएर सिक्दै हुनुहुन्छ उहाँहरू, अझ बिस्तारै सिक्नुहुन्छ। अब भ्रष्टता संसारभरिका 8 अरब मान्छेलाई थाहा भइसक्यो, उहाँहरूको अध्यक्षको भ्रष्टाचारको चाहिँ सीमा नागेको कुरा देखियो होइन।
फेरि
अदालतमा मुद्दा छ, अब चाहिँ मधेस प्रदेशको वीरगन्जमा फेरि मुद्दाको प्रोसेसमा जाँदै हुनुहुन्छ होइन। जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा चाहिँ भएको छ, त्यसका तथ्य प्रमाण उहाँका चेक आदि इत्यादिको पनि आएको छ। त्यसले गर्दा कम्तीमा पनि राष्ट्रपाका साथीहरूले अरू पार्टीका मान्छेलाई भ्रष्टाचारी भन्न चाहिँ किन मिल्दैन भने उहाँको त जगजिलो नै जन्मदैखेरि भ्रष्टाचारबाट सुरु भएर छ भन्ने कुरो चाहिँ देखियो। किनभने ती लाखौँ सहकारी कर्मीहरूको चाहिँ रगत पसिनाबाट जम्मा भएको पैसाबाटै उहाँहरूको पार्टी गठन भएको भन्ने कुरो चाहिँ देखियो।
त्यसमा बोल्न मिल्दैन, भ्रष्टलाई ठेगान लाऊ भन्नु मिल्दैन राजसभाले।
अब होइन होइन, उहाँहरूले बोल्न त बोल्ने अधिकार हामीले ल्याइदिया छ, बोल्नुहोस्, के के बोल्न मन लाग्छ बोल्नुहोस्, बोल्न मुख थोर्ने कुरो भएन, कानुनभित्र रहेर संविधानभित्र रहेर बोल्नुहोस्, संविधान बाहिर गएर बोल्नुहोस् भन्ने चाहिँ म भन्दिनँ। संविधानभित्र रहेर कानुनभित्र रहेर बोल्ने कुराका निम्ति म केही भन्दिनँ। तर चाहिँ के छ भने उहाँहरूले पहिले आफ्नो घर सफा गर्नुहोस्, अनि तेरो घरमा फोहोर छ भनेर भन्नलाई सुहाउँछ के, अहिले चाहिँ सुहाउँदै नसुहाउने कुरो गर्नुभयो। त्यही भने
यो चाहिँ राजसभालाई जवाफ। अब जनतालाई चाहिँ के दिने, जनतालाई चाहिँ के भन्ने? अब
जनतालाई स्वदेश र प्रवासमा रहनुभएका नेपाली जनतालाई 3 करोडभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जसमध्येमा 20 देखि 22 लाख विदेशमा हुनुहुन्छ।
है। अरू कतिपय चाहिँ इकोनोमिस्टहरू, डेमोग्राफरहरूले पनि 80 लाख 1 करोड भन्छन्। अब त्यो चाहिँ बतासे कुरा भन्छु म त्यसलाई, विद्वानले बोले पनि। जम्मा अहिले चाहिँ जाने हिसाब गर्ने आउने हिसाब नगर्दा त्यो समस्या हो। 20 देखि 23 लाखको बिच, बढी हुँदा 23 पुग्छ, घटी हुँदाखेरि 20 देखि 22 को बिचमा प्रवासमा हुनुहुन्छ र 170 देशमा नेपाल आमाका सन्तान हुनुहुन्छ। जसमध्ये खाडीका सबै देशहरू, खाडीका तमाम 12-14वटा देशमा 15 लाख चान्चुन हुनुहुन्छ, मलेसियामा 3 लाख चान्चुन हुनुहुन्छ र त्यसपछि अलि धेरै भएको दक्षिण कोरियामा 48,000 चान्चुन हुनुहुन्छ र त्यसपछि पोर्तुगाल आदि इत्यादि युरोप अरू देशमा भनेको चाहिँ केही हुनुहुन्छ भन्दाखेरि 20 देखि 23 लाख हुनुहुन्छ। जो चाहिँ कोही एक घर एक परिवार मात्रै गएको पनि छ, 170 देशमा नेपाली पुग्नु भएको छ। सबैलाई म के भन्छु भने तपाईँहरूले यदि कुनै पनि कारोबार गर्दा वा देश बाहिर भिजिट भिसाको नाउँमा वा अरू कुनै नाउँमा जाँदाखेरि आधिकारिक ठाउँमा, राज्यको आधिकारिक ठाउँको अनुमति बिना कुनै एउटा कसैले चाहिँ ए बाबु तिमीलाई त यस्तो मजाको हुन्छ पुर्तगाल लगिदिन्छु भन्ने बित्तिकै पत्याउनु भएन। र मलाई लाज के लागेर आयो भने जनयुद्धको उठान भएको चाहिँ रुकुम रोल्पा र अमेरिकाबाट डिपोर्ट भएर आएका मान्छे मध्ये मेरो त 1 करोड खर्च भएको छ, कसलाई दिया हो होइन?
होइन, दिने खाने भने हो, त्यही त कुरा भयो नि।
हो, म
भिजिटमा पठाउनुलाई खाने, दलालसँग मिलेर खाने, पठाइदिने त्यहाँबाट।
तपाईँकै कुरा। र त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरू जस्तो 2026 सालमा मैले रिसर्च गरेको थिएँ, 26 जना चाहिँ चना चटपटे टाउकामा राखेर बेच्ने भारतीय नागरिकहरू थिए र उनीहरूले परिवार पालेका थिए। उनीहरूको लगानी 700 देखि 1000 रुपियाँ थियो, 26 सालको मैले रिसर्च गरेको विषय भन्छु। तर 1 करोड खर्च गर्न सक्ने मान्छे त यहाँ उद्योग खोले हुँदैन। अर्थात् त्यसले गर्दा जे जे गर्न मन लाग्छ तर राज्यको आधिकारिक ठाउँको अनुमति बिना कुनै बाटो हिँड्ने मान्छेले ल तपाईँलाई म यस्तो पुर्याइदिन्छु भन्ने बित्तिकै पत्याउने काम नगर्नको लागि सम्पूर्ण स्वदेश र प्रवासमा रहनुभएका नेपाल आमाका सन्तान दाजुभाइ दिदीबहिनीलाई म विनम्रतापूर्वक निवेदन गर्छु।
बडा छ,
संसारमा होइन, संसारका 216 देश छन्, भ्याटिकन सिटी समेत जोड्दा होइन, महाभारत कालदेखि आजसम्म 100% असल मान्छे भएको समाज छैन होइन। भ्याटिकन सिटीका मान्छे पनि यौन दुराचारीमा पोप पनि गिरफ्तारी भएका छन्। जिउँदा भगवान भनेर चिनिएका 4 शङ्कराचार्य मध्ये एकजना शङ्कराचार्य भनेको चाहिँ आर्थिक प्रब्लममा अफिसरको हत्या गरे बापत जेल परेका छन्, 25% भयो नि भन्दाखेरि त्यसो भन्दा ठिक हो भने होइन, तर नागरिक एवारनेस, म तपाईँहरूलाई भन्छु, मिडियाकर्मीलाई पनि नागरिक जागरण पर्याप्त गर्नु पर्यो ताकि नागरिकले आफै फस्ने ठाउँमा आफै लाग्नु भएन।
एकदम राम्रो कुरो, तपाईँले राम्रो कुरो गर्नुभयो। तर तपाईँले भन्नुभयो नि राज्यको आधिकारिक निकायबाट अनुमति, त्यो आधिकारिक भनेर राखे अध्यागमन कार्यालय होइन त्रिभुवन विमानस्थलमा।
होइन,
अब त्यसका चाहिँ नि ल हेर्नुहोस्, अहिले तीर्थ भट्टराईजीलाई अख्तियारले क्रिप्प बनाएर ल्याउनु परेछ। अब आधिकारिकले नै पठा ल जाऊ भनेर पठालाई त यहाँ यस्तो परिस्थिति निम्त्यो नि बडालजी।
होइन, त्यही त म के भन्छु भने यो संसारमा म पनि तपाईँको अगाडि छु, डाक्टरहरूले बचाएर हो, नत्र 7औं 8औं दिवस के के मनाउँथे होलान् भन्दाखेरि चाहिँ डाक्टर महान छन्, लाखौँ करोडको ज्यान बचाएका हुन्छन्, तर मृगौला चोर्ने एउटा डाक्टर भयो भनेर भयभरका डाक्टरलाई दोष दिन मिल्छ? त्यसै गरी हाम्रो देशका ब्युरोक्रेसी कर्मचारीभित्र आफू जीवनभर एक पैसाको लोभ नगरिकन आफ्नो इमान्दारीपूर्वक काम गर्ने मान्छेहरू भनेको चाहिँ अत्याधिक चाहिँ त्यो छन्। अब केही मान्छे फटा छन् कि छैन भन्दाखेरि 5000 वर्षको इतिहासमा महाभारत कालदेखि असल मान्छे मात्रै भएको सोसाइटी भेट्नुहुन्छ र विश्वमा 216वटा देश छन् भेट्नुहुन्छ र भइदिए हुन्थ्यो भन्ने चाहना तपाईँको पनि हो, मेरो पनि हो, अरूको पनि हो। यसले गर्दा नागरिक जागरणको निम्ति मिडियाकर्मीले पनि ध्यान दिनुहोस् र नागरिकहरू पनि म जे गर्दैछु त्यो ठिक बाटोमा गएको छ कि छैन, म फस्छु कि भन्ने कुरो सचेत हुनको निम्ति म सम्पूर्ण नागरिकलाई निवेदन गर्न चाहन्छु।
अब अन्त यो सत्ताले पेल्यो, अब हामी सडकमै जानुपर्छ भनेर रासोपा त सडकमै पुगिसक्यो, अब सडकबाट आन्दोलन गर्ने रे,
उहाँहरूलाई बाध्यता छ होइन, उहाँहरूको बाध्यता भनेको चाहिँ उहाँहरूको टाउको नै दूषित भएको आधारले भनिराखेको छ।
त्यता नजाउनु। उहाँले भोगिरहनु भएको छ, उहाँले त्यो चिज त भोगिरहनु भएको छ नि, त्यता जानै मिलेन।
अब सुन्नुहोस् न, त्यसले गर्दा त्यसलाई छोप्नको निम्ति पनि उहाँहरू सडकमा जान बाध्यता छ होइन।
अब छोपिया छैन नि, हिरासतमा हुनुहुन्छ, कसरी छोपिया छ र?
उहाँ छोप्न कोसिस गर्दै हुनुहुन्छ। हिजो मात्रै तपाईँहरूले उहाँहरूको वक्तव्य, मेरा मित्र एकदम पुरानो समयदेखि नै अर्थशास्त्रको रूपमा चिनेका मान्छेले पनि बोलेको कुरो त मैले सुने। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने यसो गर्दा छोपिन्छ कि उसो गर्दा छोपिन्छ कि भन्ने पिरोलो उहाँहरूलाई छ। उहाँहरूको पीडालाई म त्यो पीडा उहाँहरूको पीडामा म नुनचुक हाल्न चाहन्न।
त्यसो भए प्रतिशोध नै हो, रासोपाको प्रतिशोध नै हो। त्यसो भए
पीडा निको होस्, राम्रो होस्, म शुभकामना दिन चाहन्छु।
अब तपाईँको पार्टीतिर आउँ, तपाईँको पार्टीमा अलिकति अब गिजलो भइरहेछ, किचलो भइरहेछ भन्ने कुरा त अब हामीले भन्यौँ भने तपाईँले त्यसो भन्नु पाउनुहुन्न, भन्न तपाईँले पनि सक्नुहुन्न, किनभने जसले जुन परिस्थिति निम्ताएर र अबको 11औं महाधिवेशनमा नयाँ अध्यक्ष चाहिन्छ हामीलाई भन्दै हिँड्ने नेताहरूसम्म आएर हामीलाई भनिसकेका छन्। अब यो परिस्थितिमा विद्याजी र ओलीजीको भेट भयो, त्यसले केही सहमति भएको हो कि अब आफू आफू लड्ने भनेर अगाडि बढ्या हो? केही भेउ पाउनु भएको छ तपाईँले?
अब म चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनका अनेक जङ्चरहरू 31 सालमा आदरणीय मोहन विक्रमजी अहिले पनि हुँदै हुनुहुन्छ, गद्दार पुष्पलाल भन्ने पुस्तक लेखेर उहाँहरूको स्कुलिङबाट नै प्रचण्डजी लगायतका जन्मनुभयो पछि होइन, रिस उठेपछि जे पनि भन्ने यो प्रवृत्ति छ। 40 सालतिर हाम्रै पार्टी विभाजनको डिलडिला पुगेको थियो र घनश्याम भूषाल लगायतका टङ्क कार्की लगायतका मान्छेले चाहिँ अर्कै पार्टीतिर जाने गर्ने पनि गर्नुभयो होइन। त्यो पनि यो पार्टीले थेग्दै व्यवस्थापन गर्दै आयो। 54मा 56को चुनावमा एमालेको बहुमत आउने करिब ग्यारेन्टी थियो। 51को मनमोहन अधिकारीको नेतृत्वको होइन, केपी ओली गृहमन्त्री होइन, भरतमोहनजी अर्थमन्त्री हुनुहुन्थ्यो र शिक्षा मन्त्री मदना प्रसिद्ध हुनुहुन्थ्यो। त्यो अगाडि बढ्छ भन्ने लागिसकेपछि चाहिँ पार्टी विभाजन गर्न साथीहरू जानुभयो र अब त्यो विभाजनको बेलामा जोगाउनको निम्ति मेहनत गर्ने माधव नेपाल, जेएन खनाल पनि हो। तर दुर्भाग्यवश 78मा आएर उहाँहरूले नै मेरो अध्यक्षलाई हटाइदेऊ होइन, तिमी प्रधानमन्त्री भइदेऊ भनेर त रुन कहाँ कहाँ पुग्नु भएन, म ठाउँ बताउन चाहन्न। त्यसले गर्दा यो सब भोगेर आएको एमाले महाधिवेशन आएकै छैन, महाधिवेशन प्रतिनिधि को भन्ने थाहै छैन। अहिले तँ कि म, यो कि त्यो भन्ने विषयमा बहस नगर्न स्वदेश र प्रवास रहेका सम्पूर्ण नेकपा एमालेका सम्पूर्ण सङ्गठित सदस्य, साधारण अब सम्पूर्ण जनसङ्गठनमा 23वटा जनसङ्गठनमा सङ्गठित भएका दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरूलाई सबैलाई म के भन्छु भने अहिले यो बहसको विषय हुँदैन, यो बहसको विषय नल्याउनुहोस्। यो बहसको विषय ल्याउनु भनेको प्रकारान्तरले एमाले अगाडि बढ्नु हुँदैन भन्ने दृष्टिकोण भएकालाई बल पुग्छ। त्यसले गर्दा को हुने हो, यही हुनुपर्छ, म केही भन्न चाहन्न। महाधिवेशन प्रतिनिधिले जसलाई छान्छन्, जो भए पनि हिजो चाहिँ सीपी मैनाली हुँदा पनि मानेकै हो होइन, जेएन खनाल हुँदा पनि मानेकै हो, माधव नेपाल हुँदा पनि मानेकै, मदन भण्डारी हुँदा पनि मानेकै हो, जोसुकै हुँदा मान्ने हो। सिस्टमबाट अगाडि बढ्नुहोस्। अहिले बेला र कुबेला बजी नहेला भन्ने हाम्रो काठमाडौँको चाहिँ नेवार कम्युनिटीको उखान छ। बेला न कुबेला यो चाहिँ तँ कि म भनेर उफ्री पाफ्री कोही नगर्नको निम्ति म निवेदन गर्न चाहन्छु।
होइन, फ्लोरमा
र भोलि महाधिवेशनको तिथि डिक्लेयर भएपछि महाधिवेशन प्रतिनिधि छान्दाखेरि प्रतिनिधिभित्रबाट हुन्छन्, प्रतिनिधिले जे निर्णय गर्छन् सार्वभौम सत्ता सम्पन्न पार्टीभित्रको महाधिवेशन प्रतिनिधि हो होइन। विधान अधिवेशनले विधान के पार गर्छ भदौ 20 देखि 22 सम्म पर्खनुहोस् र त्यसपछि पनि यो त्यो भन्ने बाटोमा नजान, त्यो जाने कुरो प्रकारान्तरले देशद्रोही क्रियाकलाप हुन जान्छ। पार्टी विरोधी मात्र होइन, देशद्रोही हुन्छ। एमाले कमजोर भएपछि देश बलियो हुन्छ भन्ने कुरो कल्पना कसैले नगरे हुन्छ। यो स्थितिमा पार्टीलाई धाँजा फटाउनको निम्ति होइन, जोड्नको निम्ति प्रयत्न गर्नुहोस् र चाहिँ असल हुन चाहने, अगाडि बढ्न चाहनेले कामद्वारा, व्यवहारद्वारा, बोली चाली शैली दैनिक व्यवहारद्वारा होइन आकर्षित दिनुहोस्, महाधिवेशन प्रतिनिधि भएर आउनुहोस्, त्यसभित्रबाट हामी निर्णय गरेर।
त्यो त तपाईँहरूको आग्रह हो, ओलीजीले पनि यही आग्रह गरे, तर त्यो आग्रह मानेका छैनन्। अब हुँदैन, अब ओलीजीलाई साइड लाउने, अब आउने भनेर स्वयं हुने व्यक्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नै हो म अध्यक्ष हुनको लागि तयार छु, कार्यकर्ताले छाने भने भनेर एउटा अभियानमा हिँडिसक्नु भएको छ। केही नेताहरू लागिरहनु भएको छ। अब तपाईँहरूको आग्रहलाई टेरेका छैनन् क्या?
होइन। त्यस्तो अब महाधिवेशन प्रतिनिधिले छाने भने म अध्यक्ष हुन्छु भनेर त केशव बुढाले पनि भन्न सकिहाल्छ नि त। महाधिवेशनका प्रतिनिधिहरूले मलाई छाने भने म अध्यक्ष हुन्छु भनेर किन नभन्ने भन्दाखेरि महाधिवेशनका प्रतिनिधिले मलाई छाने भने म अध्यक्ष हुन्छु भन्नुभएको छ भने उहाँले ठिक भन्नुभएको छ। किन महाधिवेशनका प्रतिनिधिले छानेपछि त हुने नै त्यही हो नि त। किन महाधिवेशन हलमा गइसकेपछि तपाईँलाई म एउटा बताउँ, महाधिवेशन हलमा गइसकेपछि प्रतिनिधिभित्र पसिसकेपछि पुरानो अध्यक्ष मण्डल गठन हुन्छ उद्घाटनपछि, अध्यक्ष मण्डलले चाहिँ कमान्ड गर्छ र त्यहाँ कुनै पनि पोर्टफोलियो बाँकी रहँदैन।
तर अहिले फ्लोरमा आउनु चाहिँ गुट भयो, गुट।
अनि महाधिवेशन प्रतिनिधिले जे निर्णय गर्छन् 100% त्यही निर्णय हुन्छ। यो विषय भन्नु भनेको जसले भन्नुभयो भने ठिकै छ, तर म के भन्छु भने
तर अहिले फ्लोरमा जानुलाई चाहिँ ओलीजीले गुट भनिदिनु भयो क्या, यो गुट बनाएर तपाईँहरू नहिँड्नुहोस् भनिदिनु भयो। अब अहिलेदेखि जान नपाइने त्यसो भए छान्ने त महाधिवेशनले नै हो नि।
अब मैले चाहिँ सुन्नुहोस् न, अहिले गुट बनाउँदै हिँडेको न केपीले बनाउँदै हिँडेको थाहा छ मलाई, न चाहिँ विद्या कुमारीले बनाउँदै हिँड्नुभएको थाहा छ, न अरू कसैले बनाएको गुट बनाएको छैन। केही केही कुरा बाहिर नबोले पनि हुने कुरो बोल्नु भएको छ। उहाँहरू सबैलाई, मेरा मित्र सबैलाई के भन्छु भने पहिलो नम्बरमा विधान अधिवेशनमा हाम्रो पार्टीको विधानमा के परिमार्जन गर्ने हो त्यसमा दिमाग सम्पूर्ण केन्द्रित गर्नुहोस् र त्यो भाद्र 20, 21, 22 गते हुन्छ, त्यहाँ टुङ्गो गर्नुहोस्। त्यसपछि महाधिवेशन कहिले हुन्छ होइन, टाइममा त हुनैपर्छ। महाधिवेशनको प्रतिनिधि छानिएपछि अनि मात्रै म त भन्ने कुरो चाहिँ को हुने को नहुने भन्ने कुरो गर्नुहोस्। महाधिवेशन प्रतिनिधि छान्नुभन्दा पहिले यो वा त्यो पक्ष भनेर प्रचार गर्ने कुरो केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले म सम्पूर्ण स्वदेश र प्रवासमा रहनुभएका सम्पूर्ण पार्टी सदस्य, समर्थक, शुभेच्छुक, मतदाता सबैलाई म विनम्रतापूर्वक निवेदन गर्छु कि यो चाहिँ अब यो विषयमा अहिले धेरै अरू अहिले भाद्रको चाहिँ विधान महाधिवेशनमा दिमाग केन्द्रित गर्नुहोस् र महाधिवेशन तिथि तोकेर प्रतिनिधि छानिसकेपछि चाहिँ म कि त भन्ने कुरामा त्यहाँ बहस गर्नुहोस्, त्यो फ्री हुन्छ।
यो अनुशासन उल्लङ्घन हो, गर्नुहोस्, त्यहाँ जानुहोस्, अहिले जान पाउँदैन।
अहिले भनेको धाँजा फटाउने, विवाद सिर्जना गर्ने र एमाले कमजोर बनाएर एमाले कमजोर बनाउनुको निम्ति नराम्रोदेखि बल्लाउने, भित्र र बाहिरका शक्तिलाई हँसाउने काम नगर्नुहोस्।
अब उहाँले लगाएको एउटा आरोपमा चाहिँ तपाईँ जवाफ दिनुहोला, ओलीजीले सबैलाई समान गर्नु भएन, केहीलाई काखा र आफूले जे भन्छ त्यही मात्रै लागू गर्न खोज्नुभयो भनेर उहाँहरूले बोल्नु भएको छ, विशेष गरी कर्ण थापाजीहरूले बोल्नु भएको छ। यसलाई चाहिँ कसरी जवाफ दिने त? अब
होइन, त्यो बारेमा उहाँ थायी संसद सदस्य भएको हुनाले थायी संसद सदस्य अब बैठक बस्ला, त्यहाँ चाहिँ म कुरा गरौँ। तपाईँसँग मैले अब कर्ण भाइको बारेमा मैले धेरै त्यस्तो कुरा गरिरहनु पर्दैन
होइन, बाहिर मिडियामै आएर उहाँले बोलि नै सकेपछि शङ्काको बारेमा सोधे त होइन नि मैले,
होइन, त्यत्तिको आधारमा अनुशासन आयोगले कारवाही गर्ने विषय पर्दैन।
पर्दैन।
यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर पार्टीकै हित विपरीत पार्टी कमजोर पार्छु भनेको भए अनुशासन आयोग आकर्षित हुन्छ होइन। त्यो नभइकन भएको हुनाले उहाँलाई पनि सम्हालिएर बोल्नुहोस्, किन तपाईँ सम्भावना भएको नेता हो, तपाईँले बोल्दाखेरि भनेको धेरै तौलेर बोल्नुहोस्। र म के भन्छु भने यो कि त्यो भन्ने विषय भनेको महाधिवेशनको तिथि तोकेर महाधिवेशन प्रतिनिधि छानिएपछि अनि कसिएर मेची महाकाली तराई हिमाल बहस गर्नुहोस्, स्वदेश प्रवासमा गएर पनि बहस गर्नुहोस्, त्यसमा चाहिँ ओके। अहिले चाहिँ यो कि त्यो भन्ने बेलै नभएको बेलामा होइन,
उहाँहरू हिँड्नुभयो, उहाँहरू हिँडिरहनु भयो भने चाहिँ पार्टीले के होइन त? अब तपाईँले भन्नुहुन्छ यो त देशद्रोहसम्मको काम हो भन्नुहुन्छ,
हिँड्न त होइन, पार्टीका नेताहरू पार्टी देशभित्र हिँड्नको निम्ति तपाईँ किन हिँड्या भन्ने त प्रश्न आउँदैन नि त।
आएन, त्यही भनेर हिँड्यो भने नि, ओ ल यो विद्याजीलाई नै अब बनाउनु पर्छ भनेर हिँड्यो भने नि
आएन, हिँड्न पाइन्छ, कुरो गर्न पाइन्छ। त्यो चाहिँ जहाँ जहाँ पुग्नुभयो भने पनि एमाले कमजोर बनाउने कुरो नगर्नुहोस्। बाँकी कुरो तपाईँहरू कहाँ जान मन लाग्छ, के कुरा गर्न मन लाग्छ, तपाईँहरूलाई चाहिँ त्यो पार्टी विधानभित्र रहेर सबै गर्नुहोस्, पार्टी विधान भए अनुसार गर्नुहोस्।
गर्नुहोस्, यो उम्मेदवार लिएर नहिँड्नुहोस् होइन त, त्यति हो, उम्मेदवार बोकेर नहिँड्नुहोस्।
पार्टी विधान छ र 49मा 5औं महाधिवेशनमा जननेता मदन भण्डारी महासचिव निर्वाचित भएको बेलामा बनेको विधान नै हरेक महाधिवेशनमा त्यसैमाथिको केही शब्द थपघट मात्रै गरेको छ। हाम्रो विधान भनेको चाहिँ प्रत्येक महाधिवेशन अर्को बनाएको होइन, त्यसैमाथि परिमार्जित छ। र पार्टी विधानभित्र रहेर अगाडि बढ्नुहोस्। पार्टी विधानलाई कुल्चिएर अगाडि बढ्नुभयो भने प्रकारान्तरले तपाईँको हाइट घट्छ है।
तपाईँले कारवाही पनि गर्नुहुन्छ होला नि त्यसो भए त।
तपाईँको हाइट घट, मैले कारवाही गर्नै पर्दैन। विधान मिचेर जो जो हिँड्नुहुन्छ होइन, उहाँहरू चाहिँ उहाँहरूको कद के हुन्छ भन्ने बारेमा चाहिँ 10औं राष्ट्रिय महाधिवेशनमा त्यहाँ चाहिँ महाधिवेशन हलमा भर्खर पार्टी विभाजन भएको थियो। हलले के भन्यो भने अब हामी मेची महाकाली तराई हिमालका छौँ, प्रत्येकलाई प्रत्येकको पृष्ठभूमि थाहा छैन, अध्यक्ष मण्डलले नाउँ प्रस्ताव गरोस् भन्नुभयो। अध्यक्ष मण्डलमा केपी पनि हो, भीम रावल पनि हो, उहाँहरू सबै हो होइन। प्रस्तुत गर्नुभयो, भीम रावललाई उपाध्यक्षको निम्ति नाम प्रस्तावित भएको थियो। अनि भीम रावलजीले होइन म उपाध्यक्ष होइन, तपाईँलाई पछारेर मै हुने हो भनेर चाहिँ भन्नुभयो। ल बोल्नुहोस् त भनेर डायसमा अध्यक्षले चाहिँ दिनुभयो र उहाँले चाहिँ बोल्नुभयो, उहाँ उम्मेदवार बन्नुभयो। हाम्रो के छ भने अब 7औं महाधिवेशनदेखि 8औं महाधिवेशनदेखि भनौँ, 8औं महाधिवेशनदेखि 7औं महाधिवेशन पछिको चाहिँ विधानमा हामीले केही गरेका छौँ। र पोर्टफोलियोमा उठ्ने मान्छेहरू भनेको केन्द्रीय सदस्यमा पनि उठ्ने हुन्छ। तर 10औं महाधिवेशनमा के भयो भने घनश्याम भूषाल महासचिव उठ्नु भएको थियो होइन। उहाँ चाहिँ जे अब त्यो त्यसो नगरेको हुनाले उहाँ चाहिँ केन्द्रीय कमिटीमा जित्नुभयो, पछि थायी सदस्य पनि हुनुभयो। भीम रावल चाहिँ पहिले उपाध्यक्ष हुँदाखेरि बुरबुर ताली ठोक्या थिए भयभरको हलले सबैले। पछि के भयो भन्दाखेरि चाहिँ तपाईँ होइन म अध्यक्ष हुन्छु भनिसकेपछि त्यो हलको उहाँलाई साह्रै स्नेह गर्ने मान्छेहरू पनि चिडिएर केन्द्रीय कमिटीमा पनि हार्नुभयो, अध्यक्षमा पनि हार्नुभयो। त्यो चाहिँ विचित्र भयो।
त्यसो भने कि अहिले तिमीहरू उचालियो भने भीम रावल जस्तै हुन्छ भने
होइन, मैले त्यस्तो किन भनिरहनु पर्यो र त्यो चाहिँ उहाँहरूले विश्लेषण गर्ने हो।
किन भन्नु?
म अहिले के यति नै भन्छु, निर्देशनात्मक भाषामा के भन्छु भने महाधिवेशनको प्रतिनिधि छनौट भएपछि, 11औं महाधिवेशनको छनौट भइसकेपछि कसको पक्षमा कसको विपक्षमा जानुपर्छ फ्रीली मेची महाकाली कुद्नुहोस्। तर अहिले पार्टीभित्र होइन धाँजा पार्ने काम कहीँ कतै कसैले कुनै नगर्नुहोस्। नीतिगत रूपमा छ, पार्टीले पारित गरेको नीति सिद्धान्त कार्यक्रममा चाहिँ केही छ भने पनि त्यतिखेरै गर्ने हो। त्यो विधान महाधिवेशनको बेलामा पनि गर्न सक्नुहुन्छ। कतिपय विधानसँग गाँसिएको विषय छ भने विधान, त्यही त विधानसँग सम्बन्धित केही छ भाद्र 20, 21, 22मा चाहिँ संशोधन ल्याउनुहोस्, पास गराउनुहोस्, तपाईँले भनेको अवस्था हुनसक्छ होइन।
अहिले जान पाउनु भएन, उम्मेदवार बोकेर हिँड्न पाउनु भएन,
तर नेतृत्वको सवाल जुन सिङ्गो पार्टीको नेतृत्वको सवाल हो, महाधिवेशनको तिथि डिक्लेरेसन भएपछि होइन, त्यसपछि महाधिवेशन प्रतिनिधिहरूको बिचमा र आम जनताको बिचमा पनि तपाईँ लागेको कुरो प्रचार गर्न पाउनुहुन्छ, त्यो त्यतिखेर हो।
त्यतिखेर मात्रै जानुहोस्। अब
अहिले चाहिँ तँ कि म भनेर चाहिँ महाधिवेशनको तिथि घोषणा भएको छैन, महाधिवेशन प्रतिनिधि को आउने थाहै छैन। अनि यो विषयमा विवाद गर्ने कुरोले जसले यसमा तस्करी मस्करी गर्नुहुन्छ उहाँहरूको जनमत घट्छ, बढ्दैन।
70 वर्ष हदम्याद तपाईँहरूको अब 20 देखि 22 गते तपाईँले भन्नुभयो नि ध्यान केन्द्रित गर्नुहोस्, तपाईँहरू यतातिर लाग्नुहोस् उतातिर नलाग्नु, यो चाहिँ के गर्दैछ भन्न मिल्छ भने भन्नुहोस् न।
होइन, त्यो त विधान अधिवेशनले जे निर्णय गर्छ त्यही हुन्छ।
होइन, एउटा व्यक्तिका लागि अब व्यक्तिका लागि संशोधन गर्न थाल्यो रे एमाले।
आठौँ महाधिवेशन
ओलीजीले त भनिदिइसक्नुभयो यो 70 त यो हुँदै हुँदैन, अब उहाँलाई नै सहज पर्ने गरी तपाईँहरू संशोधन गर्नको लागि अब ओलीजीले भनिसक्नुभयो गर्ने भनेर हिँड्नु भएको छ अरे।
होइन, त्यो होइन, होइन, त्यो विषय आएकै छैन, जुन विषय आएकै छैन, आएको छैन उहाँ।
होइन, यो विषय त अब आयो, यो विषय त आयो, ओलीजीले भनिसक्नुभयो 70 वर्षको त भन्नुभयो,
होइन होइन, सुन्नु न, ओलीजीले भन्नु र महाधिवेशनले पास गर्नु, विधान महाधिवेशनले पास गर्नु अलग कुरो हो, यति बुझिदिनुहोस् है।
तर वरिष्ठ उपाध्यक्षसम्मले रियाक्ट गर्नुभयो नि त, यसमा प्रतिक्रिया दिनुभयो नि त।
पढ्नु न, होइन सुन्नुहोस् न, इच्छा त्यो उहाँहरूलाई पनि म के निवेदन गर्छु भने तपाईँहरूले टाइम अनुसार आफूलाई अगाडि बढाउनुहोस्। मैले योभन्दा धेरै भन्न आवश्यक छैन, किनभने राजनीतिक जीवनको हिसाबले म एमालेमा भएका कोही भन्दा पनि पुरा अब नयाँ होइन, होइन, मेरो 55 वर्ष रेगुलर साङ्गठनिक जीवन भयो होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने पार्टीलाई विवादित बनाउने, पार्टीलाई विखण्डनको बाटोमा लाने, पार्टीभित्र विग्रह हुने सम्भावना भएका कुनै पनि विषय कसैले पनि नउठाउन म निवेदन गरेँ।
यो दुईटा विषयमा म तपाईँलाई अन्तिममा छु सटिकमा। ओलीजीले 70 वर्ष रहँदैन, यसलाई संशोधन गर्छौँ भन्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलजीले यो रहन्छ यथावत भनिदिनु भयो कि यहाँ त ठुला नेताहरूको बिचमै डिबेट चल्यो।
होइन, मैले त्यो दुइटै सुनेकै छैन।
त्यसरी भन्न पाउनुहुन्न है तपाईँले।
मैले अध्यक्षले भने पनि सुनेको छैन, अब वरिष्ठ उपाध्यक्षले भने पनि मैले सुनेको छैन, किनभने त्यही त मैले सुनेकै नसुनेको कुरो म भन्दिनँ, किन मैले सुन्ने भनेको चाहिँ ठाउँ छ, त्यो भनेको चाहिँ सचिवालय बैठकले निर्णय गरे हुनु पर्यो, त्यसपछि त्यसलाई थायी समितिले अनुमोदन गर्नु पर्यो, सुन्नु न, अनि त्यसपछि त्यो थायी समितिले गरे पनि टुङ्गो हुँदैन, केन्द्रीय कमिटीले अनुमोदन गरेपछि महाधिवेशन नबसेको बेलामा अन्तिम निर्णय गर्ने केन्द्रीय कमिटी हो।
तपाईँ केन्द्रीय अनुशासन आयोगको अध्यक्ष भएर किन कान थुनेर हिँड्न पाउनुहुन्न हुन्न नि तपाईँले। नेतालाई जे
त्यसले गर्दा जबसम्म केन्द्रीय कमिटीले पारित गर्दैन तबसम्म व्यक्तिगत रूपमा कहाँ कसले के भन्नुभयो भन्ने कुरामा केन्द्रीय अनुशासन आयोग त्यसबारेमा चाहिँ कान ठाडो पनि पार्दैन।
छुट छ बाहिर बाहिर जे बोल्न नि छुट छ त्यसलाई।
अब मैले यति भनेपछि यही कुरो हो मेरो सबैलाई, आदरणीय अध्यक्षलाई पनि र सम्पूर्ण यो एमालेका, मैले व्यक्तिगत रूपमा किन भनौँ, एमालेका सम्पूर्ण सङ्गठित सदस्यहरू, एमालेका सम्पूर्ण समर्थकहरू, 23वटा जनसङ्गठनमा आबद्ध भएका सबै र 32वटा विभागमा रहनुभएका सबै, सल्लाहकार परिषदमा रहनुभएका सबै र केन्द्रीय आयोगमा रहेका सबैको निम्ति यही कुरा हो।
अन्तिमा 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 वरिष्ठ उपाध्यक्षलाई पनि
केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतलाई यो पार्टीलाई अनुशासित, व्यवस्थित र गतिवान बनाउनुको निम्ति योभन्दा भिन्न ढङ्गले नजान र त्यो गल्ती बाटोमा नजानको निम्ति सबैलाई म निवेदन गर्छु।
अन्तिम सठिक बताउनुहोस्, माधव नेपालको बारेमा के बोल्न मन छ? उहाँ हिजो तपाईँहरूकै नेतृत्व गरेका, एमालेको नेतृत्व गरेको, अहिले मलाई चाहिँ प्रतिशोध गरेर मलाई चाहिँ नि मुद्दा हाले, यो अख्तियारले हालेको मुद्दा होइन भनेका छन्। सठिकमा बताउनुहोस् त, केही भन्न मन छ?
अब यो चाहिँ अब 39 वर्ष एउटै कमिटीमा काम गरेका मान्छेलाई, उहाँले नै त्यस्तो नभन्नुपर्ने हो। तर प्रश्न के छ भने यो विषयमा तपाईँले चाहिँ वैशाखको 12-13 गतेको कान्तिपुर एकचोटि हेर्नुभयो हुन्छ, अख्तियारले मुद्दा हाल्दै थियो, केपी ओलीले चाहिँ माधव नेपालको विरुद्ध मुद्दा हाल्न दिएन भनेर चाहिँ यत्रा यत्रा अक्षरले लेख्ने चाहिँ मिडिया यही देशका हुन्। हामी 6 महिना होइन 2 महिना पहिलेको पनि बिर्सिन्छौँ। त्यसले गर्दा प्रश्न के छ भने हामीले अख्तियारलाई, सबै आयोगहरूलाई, निर्वाचन आयोग, अख्तियार लगायतकालाई अधिकार सम्पन्न बनाएका छौँ र उहाँहरूले गर्ने काममा गर वा नगर भनेर केही भन्न मिल्दैन, भन्यो भने त्यो गैर कानुनी हुन्छ, असंवैधानिक हुन्छ र त्यसले गर्दाखेरि चाहिँ उहाँको त्यो आरोपमा 1% 0% पनि सत्यता छैन। उहाँहरूले झुटा आरोप लाउनुभयो। प्रश्न के छ भने उहाँले शालिग्राम भन्ने, शालिग्राम होइन त, शालिग्राम सिंह भन्ने मान्छेलाई साह्रै बढी विश्वास गर्नुभयो। रामदेव भगवानै हुन् जिउँदा भन्ठान्नुभयो। त्यही कुरामा उहाँ गम्भीर ढङ्गले कानुनी ढङ्गले फस्नु भएको देखियो। त्यसले गर्दा अब जस्तो तपाईँले परिबन्ध भन्ने पढ्नु भएको छ कि छैन?
यो ओलीलाई दोष लाउनु जरुरी छैन,
राणाजीले लेख्नु, हाम्रो बेलामा कोर्समै थियो परिबन्ध, उहाँ परिबन्धमा फस्नुभयो होइन। त्यो परिबन्धमा के हुन्छ भने निर्दोष मान्छे ढिकी च्याउ किरो मारे बापत चाहिँ ऊ चाहिँ ज्यान पर्ने भयो। अनि न्यायाधीशले के भन्छन् भने हेर रहने, तैँले भनेकै जस्तो मान्छे होइन, ढिकी च्याउ मारे होला, म पनि भन्न ठान्छु। तर त्यही दिन त्यही ठाउँमा चाहिँ एउटा लास भेटियो, हत्या भएको भेटियो र परिबन्ध परिस बाबु भनेर चाहिँ परेको छ। त्यस हुनाले
कानुनी हस्
माधवजीले गल्ती गर्नुभयो उहाँले जान्ने कुरो भयो।
कानुनले हेर्छ अब।
अब यो कानुनले हेर्छ, तर उहाँले गलत मान्छेलाई विश्वास गर्नुभएको भन्ने कुरो त छर्लङ्गै छ।
हस् बडालजी, समय दिनुभयो, धन्यवाद।
हार्दिक धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।